कति वर्ष हुनु पुग्नुभयो त?
83।
83 पुग्नुभयो होइन?
83 पुग्नुभयो।
अँ।
हामी कहिले 12 सालमा आउँदा नि यस्तै हुनुहुन्थ्यो, अहिले पनि यस्तै हुनुहुन्छ।
त्यो त्यस्तै छ, ज्यानै त्यस्तै छ त अनि।
कति राम्रो स्वास्थ्य।
भगवान् हो।
अब सबैलाई मिठो मिठो खुवाउँदा खुवाउँदै सबैको आशीर्वाद पाएर मामा यत्रो भइसक्नुभयो क्या।
भगवान् भरोसा।
अनि मैले अहिले यहाँ तपाईँलाई भेटेपछि सम्झेँ के, त्यो कुमारले घर बनाएको ठाउँमा मामाको दोकान थियो पहिला, होइन? त्यहाँबाट यहाँ मासतिर सरो, अनि अब यहाँ आइपुग्नु भयो, होइन? यहाँभन्दा पहिला उता सरो पर, होइन?
घरमा।
पर सरेन, चौकीको छेउमा त्यहाँ गयो, त्यहाँबाट घरमा गइयो, त्यहाँबाट यहाँ आइयो।
चौकी छेउमा, लड्डुको जग्गामा। घरमा गएँ। यहाँ
तपाईँ अहिले 83 वर्ष त हुनुभयो, तपाईँ कति वर्षको उमेरमा यो बजारमा आइपुग्नु भएको?
म 10, 9, 10 सालको बेलामा 7 साल, 11 साल आएको।
11 सालमा। 11 सालमा आएपछि तपाईँ 70 वर्ष भयो,
70, 11, यहाँ 70, 70 भयो नि।
यहाँ आएको 70 वर्ष भयो, 81 भयो नि त, होइन?
पछि।
70।
त यो 70 वर्षभरि तपाईँ यही बजारमा घुमिरहनु भएको छ, होइन?
गइगयो। मलाई बोलायो, ए कुर्सी लिएन
अँ।
बस्नु नि, अर्को कुर्सी बस्नु, म बसेर तपाईँ उठ्नु, यहाँ कुर्सी
होइन, ठिक छ, ठिक छ, एकछिन छोड्नु न, एकछिन छोड्नु न, गफ गरौँ क्या। बस्नु न, बस्नुला त।
बस्न भने
मैले भनेको
यो बजारमा घुम्यो।
70 वर्षदेखि तपाईँ यही बजारमा हुनुहुन्छ, होइन? 70 वर्षसम्मको यो बजारमा जीवनको 70 वर्ष बिताइसक्नुभयो, के अनुभव भयो त अब?
त्यो अनुभव त के भयो जस्तो एकदम यहाँ यो मलाई एउटा मन पर्यो, यहाँ जस्तो झापा, यो ठाउँ जस्तो झापा जस्तो ठाउँ कहीँ भेटेन। नेपालको धेरै ठाउँ घुमेँ, यस्तो ठाउँ छैन। यो मौसम हो चाहे जे हो जस्तो हो, यहाँ जस्तो ठाउँ यति आनन्द छ। गर्मी साह्रो हुँदैन, जाडो साह्रो पर्दैन, वर्षा साह्रो भयो एकैछिन सुक्खा हुन्छ। यहाँ त्यस्तो म चाहिँ मलाई मन पर्छ।
अनि समाज
समाज त राम्रो, यहाँ त समाज म त्यही त यहाँ बस्न सक्दिनँ, म उता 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 बस्न सक्दैन, यहाँ बस्ने सक्दिनँ।
छोड्न सक्दिनँ, छोड्न सकिँदैन यो ठाउँ, होइन?
किनभने कि मर्दा पर्दा मान्छे नदेखे दुई दिन बिमारी छु, ए, त्यता कहाँ छ, त्यता कहाँ छ भएर पुग्छ, छैन छैन। अस्ति माइजू बिमारी थियो, एक 10 महिना म लखनऊ थियो लिएर।
लखनऊ के बिमारी हुनुभयो त?
ए, बिमारी कतिवटा थियो, त्यो सकिएको थियो। डाक्टर 72 घन्टा कट्यो मात्रै के भन्छु, राखेर हजुर 72 घन्टा कट्यो भने मात्रै थाहा हुन्छ
अहिले बसिनँ म गएँ।
ए के भएको चाहिँ के थियो त तत्काल चाहिँ?
भने। त्यसको सोडियम, पोटेसियम, युरिक एसिड सब कम भयो।
ए सबै कम भयो, कम भयो।
खुन थिएन, 56 खुन थियो। ए गर्ने त्यो यही हो।
त्यो खुन नभएपछि त्यस्तो हुन्छ।
माइजू कति वर्ष पुग्नुभयो त?
के भन्छ, प्रोटिन होइन, के भन्छ, प्रोटिन पनि घटे, सोडियम घटिहाल्छ।
प्रोटिन, सोडियम, सोडियम घटेपछि त खत्तम पार्छ नि त।
घटे यहाँ भनिदियो के राख्छ सिपी यादवले, ल जो पास घर ल्याएर राखेँ, यहाँ राखेँ, अब लोक सबै आयो फेरि भने म बुढीले पठाउँछु, अन्तिम हेरी भेट भइहालोस्। त्यहाँ चाहिँ के गर्नु, अब के गर्नु, छोरीलाई पनि के गर्नु भने कि त्यता हेर्नुहोस् चलेलाई तपाईँ यहाँ आउनु लिएर जस्तो त्यो आयो आखिर केही भइहाल्यो भने हाम्रो सबै आउनुपर्छ भने लिएर त्यो हुन्छ, भगवान् जे गर्छ गर्छ। यहाँ अब एम्बुलेन्स गरेँ मैले 30,000मा बारूमा पानी ट्याङ्कीमा ल्याएर एम्बुलेन्स पानी ट्याङ्की आयो, यहाँबाट हाल्यो लिएर गयो, यहाँबाट आफ्नो गाडीमा लग्यो। बिहानमा 4 बजे पुग्यो, 4 बजे डाक्टर आयो हेऱ्यो भने केही
ब्लडमा केही कमी देखियो त्यति हो।
त्यो हो, हार्ट काम गर्दैन भनिदियो उसले, हार्ट काम गर्दैन भने उसले पनि हार्ट काम गर्दैछ, केही हुँदैन, अहिले म दबाई ल्याउँछु, घर छोडेर जानु घर भने त्यो गरेँ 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 त्यो 6 महिना ठिक।
ए कति वर्ष पुग्नुभयो माइजू?
माइजू 75 76 हो।
76, होइन? अब अहिले त तपाईँहरू बुढाबुढी त होला नि घरमा, अरू को छ र? केटाकेटीहरू कोही छैन?
होइन, मनोज छ नि, यसको बाउ छ, उसको आमा छ, भाइ छ, सबै छन्, सबै छन्।
ए अँ यो छ। अँ ए जे होस् छन् अरू, बुढाबुढी रुङ्ने मान्छे छन्, भइगयो त त्यति।
उयो अब उठ्ने बस्ने सक्दैन, ए बस्नु न हौ मान्छे।
होइन बसेर होइन, उभिएर कुरा गर्ने अनि बस्ने के, त्यसो पो त।
अस्ति को मान्छे आएको पनि थियो, ऊ फोटो खिचेर लग्यो, म जान्छु जान्छु, को लग्यो याद छैन मलाई याद।
ए एउटा फोटो लगाएको थियो, यो टोपी टोपी लगाएको फोटो।
इलामको मान्छे कहाँको थियो?
कसले फेसबुकमा हालेको थियो तपाईँको टोपी लगाएको फोटो?
तपाईँ चिन्नु अब यहाँ भेट गर्ने आएको, भेट्यो अरे, बसेँ, गफ गरेँ, गएँ। म नचिनेको।
होइन, कसरी चिन्ने?
तपाईँको नाम माधव, त्यो म चिने हो।
ए
म कोही आफ्नो मान्छे होला।
होला होला। होइन, त्यो त तपाईँलाई मसँग जोडिएका मान्छेले जसले पनि चिन्छन् होइन, किताबमा पढेका छन्, के भएका छन्, लेखेको छु किताबमा, पढ्नुभएका छन्।
चिन्छ। त्यहाँदेखि गफ गर्छ, त्यहाँ चाहिँ अब के गर्नु, उहाँ बस्न सक्दैन। म भने माइजू बसोस्, म जान्छु उहाँ। होइन, उसले म पनि जान्छु। त्यहाँदेखि सेलले भने, फेरि नाति गाडीमा ल्याएर यहाँ पुऱ्याइदियो। अहिले ठिक भएछ भयो, ल्याएर छोडिदियो। फेरि आयो, फेरि लग्यो, के थियो केही बिहा सिहा केही थियो, फेरि लग्यो बिहामा, फेरि लिएर गयो उसले, आएर फेरि यहाँ पुऱ्याएँ, यहीँ छु अहिले। माइजू हिँड्न सक्दैन त, त्यहाँ सकेको त यसको बाउलाई, बबलुलाई, मनोजलाई बोलायो, रितालाई फोन सबैले बोलायो, हेर्छु म नाइ नाति छ सानो, आएको थियो, आयो, आयो आयो, 15 बसेँ।
रिता पनि आई त? रिता पनि आई? ए
के गर्ने त म बस्नु कि के गर्नु, बेला बसेर त के गर्छ, त्यो काम छुट्छ, बसेर के हुन्छ, के गर्छ आखिर, जे हुन्छ हुन्छ, म छँदैछु, टिभी छ, अरू मान्छे छँदैछन्। उसको छोरी पढ्दै थियो, त्यो मैले आयो 15 पछाडि फेरि भने केही काम छ भन्नु, म कामले भन्नुला। त्यो हार्ट फेर्ने पनि 1,20,000 स्यालेरी कुराकानी गरिसकेको थिएँ। त्यो यहाँ त्यो डाक्टर फेर्नु पर्दैन, हार्ट काम गर्दैछ, गलत भने डाक्टरले, मसिन ठिक छैन यसको भनिदियो। त्यो हुँदा हुँदा यसपालि 72 कट्यो भने बाँच्यो, एक्सिडेन्ट 72 कट्ने आँट्यो, एक्सिडेन्ट खतम भइगयो राति 1:30 बजी।
तपाईँ अब के के दबाई खानुहुन्छ त आफू चाहिँ?
म दबाई पोस्टपेड छ मलाई, पोस्टपेड दबाई खान्छु, र घुँडाको दबाई म खान्छु, म दबाई खाँदा त्यो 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 त्यो
ए त्यो रोगै होइन, त्यो घुँडा पनि रोग होइन, आफै त्यो हुन्छ। प्रोस्टेट लोग्ने मान्छेलाई हुने हो। मैले त प्रोस्टेटको अपरेसन गरेको छु त।
म गरेन, मैले अहिले गरेको छैन।
अनि अब तपाईँको गर्नै पर्दैन, अब 81 वर्ष भइसक्नुभयो होइन, दबाई सबैले ठिक दिन्छ।
के गर्नु, त्यही गरेको ठिक छ, लगाइदिएँ।
प्रोस्टेट पनि खासमा रोग होइन, होइन, घुँडा दुख्ने पनि रोग होइन।
होइन, त्यो शरीरको अङ्ग कमजोर हुन्छ, त्यसमा प्रोस्टेट हुन्छ, त्यो हुन्छ।
त्यही त, यो घुँडा दुखेर मान्छे मर्दैन नि, अनि के भयो त?
मर्दैन मर्दैन, तकलिफ मर्दैन।
अनि प्रेसर छैन, डायबिटिज छैन।
प्रेसर थियो बिचमा एकचोटि, म पछाडै थियो, सिटीमा 3 दिन बसेँ, राति लिएर गएँ 10 बजी राति। खाना मैले माथि लिएर माइजूमा खाँदै थियो, अहिले मैले छोडिदिएँ।
अनि अहिले प्रेसरको दबाई खानुपर्छ? छोडिदिएको छ। डायबिटिज यत्रो मिठाईको काम गरेको छ, डायबिटिज छैन होइन त?
गाई मिठाई खान्छु म, दुधमा चिया मिठाई खान्छु, छैन म। सुगर त्यति सताएँ, 40 दिन दही खाएँ मैले, आएर छोडछाड दियो। मैले आफ्नो नियममा बसिहालेँ। यो कोरोना कालमा काढा साढा के बनाएको छ नि, जडीबुटी खाइयो, यो छैन, मलाई प्रेसर छैन।
तपाईँ त फलाम हो, फलाम। विशु मामा पनि त कति वर्ष बाँच्नुभयो?
94
94 है? आमामामा,
94 वर्ष हो, होचो भएर कि थाहा हुँदैन त्यो।
त्यसो भए त विशु मामा त 90 वर्षमा मात्रै घर जानुभयो कि के हो?
अरू चार बढी भयो।
होइन, यहाँबाट घर जाँदा कति वर्षको हुनुहुन्थ्यो त?
कहाँ
यहाँबाट उता घर जानुभयो नि बजार छोडेर?
बजार विवाद 10 वर्ष बाद घर बसेँ,
ए त्यसो झन् 85 वर्ष जति चाहिँ यहीँ बस्नुभयो।
यहाँ बसेँ।
85 वर्षसम्म बसेर
अस्ति अब सम्मान गरे टोपी
विशु मामा र तपाईँ यो यहाँ आउँदा कति वर्षको फरकमा आउनुभयो
धेरै फरक भएको। विश्वबाईले धेरै सर्बत बेच्छु बजारमा घुमेँ
हो कि? विशु मामा चाहिँ कति वर्षको उमेरमा आउनुभयो होला त्यो बजारमा?
म।
तपाईँ 11 वर्षमा आउनुभयो।
बाबु मभन्दा पछि आयो, 8, 7, 8 वर्ष 10 वर्ष पछि।
ए त्यसो
पहिला आएर गुमास्ता घरमा बसेको।
विशु मामा कति 15, 16, 20 वर्ष जतिमा आएको हो त उमेरमा?
त्यस्तो हो।
ए
बिहे गरेको थियो, बिहे गर्ने म बिहे पछि गरेको। त्यहाँदेखि भने कि एक्सिडेन्ट छैन, डाक्टर के गर्छ कि मिहिनेत गरेको सफल भएन। अब त मलाई उसलाई फेरि नाति थियो दोकानमा बोलायो, टाढो छ थियो 80 किलोमिटर आयो, भाइ बिहे एक्सिडेन्ट भाइ कहीँ बनाइदियो। त्यो गयो, एउटा मान्छे उसको दादाजी पर्छ, उसको घरमा मेडिकल त्यो नर्सिङ होम छ घरमा, उसले गयो, भाइ एक्सिडेन्ट छ यहाँ, उसले छ।
ठिक छ, घरवालीका नम्बर दियो हमसे, नम्बर दियो, बात बात करे हमसे। त्यसो सब भने भने कि एक के मान्छे कि के हो बाँच।
के गर्ने त्यस्तो त।
त्यो न छैन।
हो।
अहिलेसम्म सब ल्याट्रिन जान्छ, खाना खान्छ, खाना खान्छ, बस्छ, हिँड्न सक्दैन, कम्मर दुख्छ,
चेपो होला नि त, चेपो होला ढाडमा।
उभिन सक्दैन।
अहिले त सेवा, पुरै सेवा गर्नु पर्यो नि होइन?
10 बजे म बसेको थिएँ। गर्ने गरेँ, अरू पनि गर्छ आमाले, ल्याट्रिन गर्छ, सफाइ गर्छ, नुहाउनु खुवाउनु सबै गर्छ, खाना पकाइदिनु। कहिले सक्दैन, ल्याट्रिन समाएर लगिदिन्छ। 80 ल्याट्रिन जाँदा भइहाल्छ।
अडिएन नि त।
अनि उसले भनेको ल्याट्रिन गयो गयो भने म सफा गर्छु भनेपछि माटो हालिदियो, भएन सफा गरिदियो।
अडिएन।
किन गरेको, म गरिदिन्छु नि। उसले भन्यो, म गरिहाल्छु, गर्छ।